नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि मुलाको चटनीको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्नेछ। मन परेमा घर परिवारमा बनाएर खान नभुल्नुहोला, साथै मलाई सल्लाह सुझाव पनि दिनुहोला कस्तो भयो भनेर। यो बनाउनको लागि चाहिने मेन सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। कोरेसोमा कोरेको मुला लिएको छु, उसिनेको आलु, आलसको छोप, कागती, तेल, नुन, बेसार, खुर्सानीको धुलो र मेथी। एउटा भाँडोमा कोरेसोमा कोरेको मुला र त्यसमाथि उसिनेको आलुलाई राम्रोसँग म्यास गरेर त्यसमाथि राखिदिए। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। माथिबाट नुन राख्न सक्नुहुन्छ, आफूले कतिको नुनिलो खाने हो। खुर्सानीको धुलो पिरो कतिको मनपर्छ। हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ रातो खुर्सानी राखेको छु। आलसको छोप छैन भने हजुरहरूले तिलको छोप पनि राख्न सक्नुहुन्छ। र झान्नको लागि एउटा प्यान बसालेँ मैले र प्यानमाथि ठुलो चम्चाको एक चम्चा मैले तेल राखेको छु। तेल तातिसके पछाडि त्यसमाथि मैले मेथी फुराउनको लागि राखिदिएँ। मेथी राम्रोसँग फुरिन थालिसक्यो र हल्का हल्का कालो हुन थालेपछि मैले ग्यास बन्द गरिदिएँ र माथिबाट चाहिँ बेसारको धुलो राखेको छु। र अघि नै रेडी गरेको इन्ग्रिडियन्टमाथि अहिलेको यो तेल हजुरहरूले झ्वाइँ राख्न सक्नुहुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अमिलो कतिको मनपर्छ त्यही अनुसारले हजुरहरूले कागती निचार्न सक्नुहुन्छ। मैले आधी कागती निचरेको छु र सबलाई राम्रोसँग मोल्नुहोस्। यो चटनी यसरी बनाउनु भयो भने चाहिँ हजुरहरूलाई तरकारीको आवश्यकता पनि पर्दैन। छिट्टो मिठो यो मुलाको चटनीको रेसिपी हो। पक्कै पनि घरमा बनाएर खानुहोला। र गार्निसको लागि चाहिँ माथिबाट चाहिँ मैले हरियो धनियाँ राखेको छु। मनपर्छ भने राख्दा हुन्छ, नत्र यसलाई स्किप गर्न सक्नुहुन्छ। यसरी रेडी हुन्छ हाम्रो मुलाको चटनी। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।